हेलो साथीहरू, नमस्ते। म चाहिँ सुरेश पनेरू फ्रम केबिएस ब्लगबाट। आज चाहिँ म फोचनसीमा रहेको राधाकृष्ण मन्दिरमा दर्शन गर्न आएको छौँ र मसँग मेरो क्यामराम्यान चुडामणजी हुनुहुन्छ र हरिश भाइ पनि आउँदैछ। र यो चाहिँ मेरो आज यहाँ तेस्रो पटक चाहिँ दर्शन गर्न आएको थिएँ। म आफूलाई भित्रदेखि एकदम रिल्याक्स फिल गरिरहेको छु र यहाँ दर्शन गर्दै गर्दाखेरि मेरो चाहिँ एउटा मान्यता के छ भने हामी नेपालीहरू हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल चाहिँ मन्दिर रहेको छ र ती मन्दिरमा जाँदाखेरि आफूलाई एकदमै पोजिटिभ भाइब्स आउने हुनाले म चाहिँ एकदमै एक्साइटेड हुन्छु यस्तो ठाउँमा आउनलाई र प्रायः आउनु चाहिँ भित्रदेखि इन्ट्रेस्ट जागेर आउँछ। र यहाँ आउँदाखेरि र यहाँ अस्ति रथयात्रा थियो र नेपाली समुदायहरू एकदमै ठुलो जमात थियो र दक्षिण कोरियामा विभिन्न क्षेत्रहरूमा काम गरिरहेका नेपाली दाजुभाइहरूको जमघट देखिन्छ। र मन्दिर आउँदै गर्दा मेरो दिमागमा एउटै कुरा खेल्छ, आज नेपालीहरू कोरियामा झन्डै 1 लाखको हाराहारीमा छन्, विद्यार्थी हैनदेखि लिएर इपिएस वर्करहरू। अनि यति ठुलो जमात कोरियामा हुनु नै एकदमै नेपालीहरूको लागि सुखद पक्ष हो, किनभने इन्कमको हिसाबले एकदमै राम्रो देश मानिन्छ। नेपालको अर्थतन्त्रमा यसले टेवा पुर्याइरहेको छ। यसो भन्दै गर्दा यहाँ चाहिँ कोरियामा कार्यरत रहेका विभिन्न साथीहरू को कम्पनीको अवस्था हेर्दाखेरि विभिन्न घटनाहरू सुनिन्छन् हैन। यहाँ चाहिँ अहिले विभिन्न क्षेत्रमा काम गरिरहेका साथीभाइहरूले गरेका दुर्व्यवहारहरू सामाजिक सञ्जालमा छताछुल्लो आइरहन्छन् हैन। सिनियरले जुनियरलाई गरेको व्यवहारहरूदेखि लिएर विगत हामीले 6-7 महिना अगाडिदेखि सञ्जालमा तुलसी पुन मगर भाइको घटना देखिरहेका छौँ र यसरी अन्य पनि विभिन्न साथी सर्कलमा कुरा हुँदाखेरि यो दुर्व्यवहारका घटनाहरू सुनाइरहन्छन्। यसले आफूलाई मन कटक्क खान्छ र एकदम दुःखद चाहिँ फिल हुन्छ। यसो भन्दै गर्दा मैले सबै सिनियरहरूलाई अस्ति पनि एउटा भिडियो हालेको थिएँ, यसमा केही सिनियर साथीहरूले चाहिँ अलिक गुनासो पोख्नु भएको थियो, सबै सिनियर त्यस्तो हुँदैन। मैले त्यो पटक्कै 100% सिनियर मैले त्यस्तो हुन्छ भन्नु खोजेँ। केही त एकदमै मैले भने नि त्यस्तो सिनियर त मैले नेपालमा 4 फोनको लगाएर खोज्यो भने पनि भेट्टाउन सक्दैन, त्यस्ता देखाएको थियो। मेरो पहिलो सुरु कम्पनीमा पनि सिनियर केही राम्रा थिए, दोस्रो कम्पनीमा पनि सिनियरहरू राम्रा थिए र अन्य साथीहरूको सर्कलहरूको मेरै गाउँठाउँका धेरै साथीहरू छन् चिनजानेका, अन्य साथीहरू भन्छन् र उनीहरूको कम्पनीमा राम्रो छ भन्ने पनि सुनिरहेको हुन्छु। र केही कम्पनीहरूमा जहाँ सञ्जालमा आइरहेको हुन्छ, मान्छेहरूले पीडा दियो होइन, टर्चर दियो, गाली गलोच गर्यो, रिसाउँछ, काम गर्दाखेरि एकदम झर्किन्छ भन्छन् मान्छेहरू। मेरो त अब रिस त मान्छेलाई उठ्छ, स्वाभाविक हो होइन, काममा रिस उठ्छ, मान्छे प्रेसरमा हुन्छ, त्यसलाई म नकार्न सक्दिनँ यस्तो कुरालाई। तर रिस चाहिँ कन्ट्रोल पनि राख्न सकिन्छ। मलाई पनि रिस उठ्छ तर म कन्ट्रोल गर्छु, आफूलाई काम फिल गराउँछु, तर रिस चाहिँ देखाउँदैन। रिसको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। रिसको बारेमा मेरो एउटै मान्यता छ, रिस चाहिँ कसलाई देखाउँ भयो, कसैले भन्छ मलाई रिस उठ्छ म उसलाई रिस पोख्छु भन्छ, मैले रिस उसलाई नपोक, गएर आफ्नो पिताश्रीलाई पोख्ने, माताश्रीलाई पोख्ने, श्रीमतीश्री, बालबच्चाश्री सबलाई रिस पोख्नु तेरो अधिकार छ, तर एउटा सहकर्मी, एउटा साथीभाइहरूलाई रिस पोख्ने अधिकार छैन। म क्वेसन गर्छु, के यहाँ 2-3 लाख कमाएको घमण्ड हो कि त्यो मान्छेमा होइन? हुन्छ नि नेपालमा अब मान्छेहरू 10-20 हजारको हामी त त्यस्तै जागिर गरेर आयो, यहाँ त 2-3 लाख रुपियाँ देखेर ए मान्छेमा घमण्ड आउने, त्यस्तो आएर पो रिस पोख्या कि होइन, त्यस्तो आएर ठुलो कुरा गरे हो कि, अन्यथा त नउठ्नुपर्ने रिस होइन। मैले भगवान् श्रीरामको उदाहरण दिइरहेको हुन्छु, 14 वर्ष वनवास गए, त्यत्रो वनमा त्यति दुःख कष्ट खाए, सीता हरण भए। त्यो कहानी सुन्दाखेरि त श्रीरामलाई त कहिले रिस उठेन, न उनी एन्जाइटीमा गए न डिप्रेसनमा गए। त्यत्रो काण्ड हुँदाखेरि आफूलाई एकदम पिस कायम राखे, आफूलाई काम फिल गराइराखे, आफूलाई सधैँ नर्मल मान्छे जस्तै व्यवहार गरिराखे होइन। त्यसो गर्दाखेरि एकदमै उहाँमा चाहिँ समस्या कहिले उब्जेन। अहिले चाहिँ नेपालीहरूले यो आफूभन्दा जुनियर सिनियर जो भनिन्छ यहाँ क्याटेगोरी सुनिन्छ, हामीले त नेपाली सब समान हो भन्ने र म चाहिँ त्यसरी हेर्छु जुनियर सिनियर भन्दा पनि। र काम गर्दाखेरि जुनियर्सले सिनियरलाई अथवा सिनियरले जुनियरलाई भनौँ नि त, कहिले पनि कहिलेलाई अपहेलना गर्नु भएन, गलत शब्द बोल्नु भएन, सही शब्द बोलिदिनु पर्यो, सरल तरिकाले व्यवहार गर्नु पर्यो, नजानेको ठाउँमा सिकाउनु पर्यो। मैले अर्को उदाहरण पनि दिन्छु, काम तपाईँ सिनियर हुनुहुन्छ, अर्को जुनियर हो, जुनियरले तपाईँ जति काम गर्न सक्दैन होला होइन, त्यति उसलाई काम गर्दाखेरि कामको आइडिया थाहा हुँदैन, कामको त्योभित्र धेरै कुराहरू थाहा हुँदैन होइन। तर तपाईँ जति नै गर्नु सकिँदैन, किनभने जसरी फुटबल खेल हुन्छ, फुटबल खेलमा सबैले बराबर खेल्ने भए सबै रोनाल्डो हुन्थे, मेस्सी हुन्थे होइन, सबै नेपाली पारस खड्का हुन्थे, सन्दीप लामिछाने हुन्थे होइन। तर त्यस्तो त हुँदैन, कसैले बढी खेल्छ, कसैले कम खेल्छ होइन। त्यसरी सबैले बराबर गर्न सक्दैन, सबैको बराबर दिमाग हुँदैन, बुद्धि हुँदैन, शारीरिक अवस्था पनि हुँदैन, मान्छेको मेन्टालिटी पनि अलि स्टेट हुन्छ, घरबाट नेपालबाट यहाँ आया हुन्छ होइन। त्यही भएर त्यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान पुर्याइदिनु भयो भनेपछि चाहिँ यो समस्या चाहिँ समाधान हुनसक्छ भन्ने मलाई लाग्छ होइन। साथीहरू, मैले अब समस्या भने होइन, अब समाधानको उपाय पनि निकाल्छु म। यदि कोरियामा विभिन्न सङ्घ संस्थाहरू छन्, ती संस्थाहरू साँच्चीकै सामाजिक कार्यमा लागेका हुन्, कोरियामा रहेका दाजुभाइ दिदीबहिनीहरूको चिन्तामा समर्पित छन् भनेपछि उनीहरू मार्फत चाहिँ समस्याको समाधान निस्कन सक्छ एउटा। अर्को कुरा नेपाल सरकार र राजदूतावास। मैले पहिला तपाईँको 1-1.5 वर्ष अगाडि एउटा एप्सको बारेमा भनेको थिएँ, त्यो एप्स मार्फत पनि हुन्छ। त्यो चाहिँ पुरानो भिडियो छ, यदि कसैलाई थाहा छ भने त्यो मेरो आफ्नो चाहिँ युट्युब च्यानलमा पनि छ। र यदि सङ्घ संस्थाहरूसँग चाहिँ सबैले सङ्घ संस्थाले सबै मान्छेलाई समेट्न सक्छ, एनआरएनदेखि लिएर अन्य सामाजिक संस्थाहरू। यहाँका मान्छेहरू यदि सही समाजको भावना बोकेर आएन, सामाजिक भावना, सहयोगको भावना बोकेर आएछन्, उनीहरूले चाहिँ गर्न सक्छन्, 100% गर्न सक्छन्। यो सचेतना कार्यक्रमदेखि लिएर कम्पनीभित्रको अनुगमन गरेर आफ्नो जसरी मानौ एउटा कम्पनीमा काम गर्छु, त्यहाँभित्र के कस्तो व्यवहार भइरहेछ त्यो कुनै डाटा उनीहरूसम्म पुर्याउने त्यो चाहिँ उनीहरूले बनाउन सक्यो भने, या एप्स बनाउने या सूचनाको ग्रुप बनाउने अथवा सामाजिक सञ्जालमा कहीँबाट उनीहरूसम्म त्यो गुनासो पुर्याउन सक्ने उनीहरूले नेटवर्क तयार गर्न सक्यो भने त्यो समाधान हुनसक्छ एउटा चाहिँ। अन्य चाहिँ व्यक्ति स्वयं हो क्या, यसमा चाहिँ संस्थादेखि लिएर यसले उसले भन्दा पनि व्यक्ति स्वयं, व्यक्ति परोक्ष भन्छन् नि, तपाईँ यदि सही हुनुहुन्छ, तपाईँले सही व्यवहार गरिदिनु भयो, तपाईँले सही रूपमा आफूलाई परिचालन गरिदिनु भयो भने अर्को व्यक्तिले दुःख पाउँदैन। यहाँका साउलका होइन मेन्टल हस्पिटलमा मान्छे भेटिँदैनन्, अर्का ठाउँका साइकेट्रिकहरूमा नेपाली दाजुभाइहरूको लाइन हुँदैन, भिड हुँदैन। यसो गर्दाखेरि मान्छेले हस्पिटल धाउनु परेन तपाईँहरूको कारणले, मान्छेले मृत्युको मुखमा जानु परेन, मान्छेले एन्जाइटी डिप्रेसनमा जानु परेन होइन। त्यसको शोषक त तपाईँ हो। तपाईँ त राणा शासनभन्दा पनि ठुलो आफूलाई त्यस्तो कठोर बनाइदिनु हो, त्यति कडा त केपी ओली पनि छैनन् होला नेपालमा, त्यस्तो चाहिँ नदेखाइदिनु होला व्यापार। यो चाहिँ मेरो सबैलाई विनम्र आग्रह छ, किनभने सबैको बाँच्न पाउने अधिकार छ, सबैको हाँस्न पाउने अधिकार छ। तपाईँ कुनै महाराजा होइन, त्यो चाहिँ लेखेर राख्नु होला। तपाईँलाई कोहीले टेर्दैन यहाँ, तपाईँलाई कोहीले टेर्दैन। अहिलेको सोसल मिडियाको जमानामा सामाजिक सञ्जाल तपाईँलाई नमस्ते गर्नुपर्ने, हाई हाइकार गर्नुपर्ने त्यो जरुरत छैन। 8 घन्टा व्यक्तिले ड्युटी गर्छ, आफ्नो आउँछ, रुममा आफ्नो मिलेर बस्ने हो, त्यति हो। तपाईँ कुनै महाराजा होइन। कोरियाको यहाँ किम जोङ उन जो छ नि उत्तर यहाँ हाम्रो छिमेकी, त्योभन्दा ठुलो आफूलाई नठान्दिनु होला। नोट, तपाईँले यदि उसलाई दुःख पुर्याउनु छ भने उसले बदलाको भावना तपाईँलाई पनि दुःख पुर्याउन सक्छ, यस्तो पनि घटना हुनसक्छ। तपाईँले उसलाई बारम्बार रिसाइराख्नुहुन्छ, गाली गरिराख्नुहुन्छ, डिप्रेसन पारिराख्नुहुन्छ भने भोलि त्यो व्यक्तिको दिमाग घुम्यो, म यसै मरिरहेको छु उसै मरिरहेको छु, यसलाई मारेर किन नमर्ने भनेर गरेर के गर्ने? त्यही भएर मैले नेगेटिभ कुरा भन्नु खोजेँ होइन। तपाईँ सच्चिनुपर्छ। तपाईँ सच्चिनु भएन, तपाईँले अगाडि चाहिँ एकदमै पछाडि चाहिँ ठुल्ठुलो कुरा गरिदिने, अगाडि व्यक्तिलाई पेलिदिने, त्यस्तो कुरा गरिदिनु भयो, त्यो दही चिउरे पनि चाहिएन। मैले अघिल्लो भिडियोमा चाहिँ एउटा समीक्षा अधिकार र हाम्रो अपूर्व क्षितिजको शब्द पनि सापटी निकालेर ढोक्लापन र के बहुरूपी आइमाई भनेको थिएँ, बहुरूपी पुरुष, त्यो पनि कुरा निकालेको थिएँ। त्यस्तो गरिदिनु भएन, प्लिज रिक्वेस्ट छ। सबैको बाँच्नु पाउने अधिकार छ, काममा सम्मानपूर्वक काम गर्नु पाउने अधिकार छ र कोरियन साउले गर्छ भने त्यसमा चाहिँ व्यक्तिले आफूलाई चाहिँ गौरव बनाएर नेपालबाट आउनुपर्ने, त्यो चाहिँ नेपाली ट्रेनिङ सेन्टरमा पनि सिकाएको हुन्छ। र यदि नेपाली सिनियर भएर नेपाली जुनियरलाई पेलिदिनुहुन्छ, हेपिदिनुहुन्छ भने त्यो चाहिँ नो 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 नो, कुनै हालतमा त्यो स्वीकार्य छैन। तपाईँ अपराधी हो, तपाईँ हत्यारा हो, तपाईँलाई चाहिँ समाजबाट बहिष्कार गर्नुपर्छ। तपाईँसँग रिस, राग, द्वेष भावना छ भने त्यो तपाईँ त्याग्नुहोस् आजैदेखि। तर सहकर्मीलाई चाहिँ पेल्ने काम, सहकर्मीलाई दुःख दिने काम त्यस्तो चाहिँ नगर्दैन, कोही डराउँदैन तपाईँ। तपाईँ म ठुलो होइन गुन्डा नाइकी होइन नेपालको ऊ हो त्यस्तो तपाईँमा दम्ब छ भने त्यो पनि देखिदिनुहोस्। मेरो एउटा तपाईँलाई प्रकाश सुवेदी हाम्रो जस्ट बोल्नुहुन्छ नि, उहाँको शब्द थापड लेख्दाखेरि तपाईँ चाहिँ पानी हो, पानी, त्यो पनि नालीको पानी जो कहिले काम लाग्दैन। तपाईँ किरा हो, त्यो नालीमा दिशा बगिरहेको हुन्छ, मूत्र बगिरहेको, त्यहाँ खाने त्यो नाली हो। तपाईँ यदि त्यस्तो सोच हुनुहुन्छ भने, मैले केही सिनियर साथीहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँलाई अवहेलना गर्नु खोजे होइन, तर त्यस्ता जसले डिप्रेसनमा पुर्याउँछ, एन्जाइटीमा पुर्याउँछ, जसले तनाव दिइरहेको हुन्छ, जसले उसको भनौँ न त सारा संसार उजाड्ने किसिमको प्रपञ्च रचिरहेको हुन्छ, जसले अनेक यो हुन्छ नि यो सकुनीको जस्तो जाल रचिरहेको हुन्छ, त्यस्तालाई चाहिँ छुट छैन, बाँच्ने अधिकार छैन। र आशा गरौँ आफ्नो कार्यकाल सबै नेपालीहरूले सुखदसँग मानसिक शारीरिक रूपमा सुखदसँग बिताएर आफ्नो परिवारसँग बाँकी जीवन सुखमय बिताउन पाउन्, उहाँको बाँकी जीवन सुखमय बितोस् भनेर म कामना गर्छु। यहाँ कोरियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको भविष्य उज्जवल बनोस्, सबै स्वस्थ रहन्, मस्त रहन्, व्यस्त रहन् भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।